लगानी संसार युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यो भिडियोमा चाहिँ म तपाईलाई पाँचवटा कम्पनीहरूको राइट सेयर आउँदैछ, जसमा एनआइसी एसिया ब्याङ्क लगायतका अरू कम्पनीहरू छन्। यिनीहरूको विषयमा कुरा गर्नेछु, यिनीहरूको राइट सेयरको विषयमा, त्यस्तै गरेर अहिले टेक्निकल्ली र फन्डामेन्टल्ली कस्तो अवस्थामा छन्, यी सम्पूर्ण कुराहरू चाहिँ यो भिडियोमा हामी हेर्नेछौँ। र सुरुबाटै हामीले कुरा गरौँ एनआइसी एसिया ब्याङ्क। यसको मार्केट प्राइस अहिले 339 रुपियाँ रहेको छ। 52 हप्ताको हाइएस्ट प्राइस 401, लोएस्ट प्राइस 300 छ। अब थर्ड क्वार्टरको रिपोर्ट अनुसार चाहिँ यो कम्पनी चाहिँ फन्डामेन्टल्ली अलिकति विक नै तपाईँले देख्न सक्नुहुन्छ। इपिएस हेर्नुहुन्छ भने एक मात्रै छ, पी रेसियो म्याक्सिमम छ, return on equity 0, book value 172 छ। अब तपाईँले यो कम्पनीको पब्लिक होल्डिङ हेर्नुहुन्छ भने 49 र 51 को रेसियोमा तपाईँले देख्न सक्नुहुन्छ। अब क्वार्टर थ्रीको रिपोर्ट चाहिँ यो कम्पनीको गत वर्षको भन्दा कमजोर नै आएको छ। यसको मुख्य समस्या चाहिँ नन पर्फर्मिङ लोन 5 भन्दा माथि गएको छ, जसले गर्दा डिभिडेन्ड दिन नसक्ने अवस्था थर्ड क्वार्टरसम्ममा छ। अब फोर्थ क्वार्टरको रिपोर्ट पनि धमाधम आउँदैछ। अब विगतमा बोनस पनि राम्रै दिइराखेको थियो, गत वर्ष चाहिँ यसले बोनस दिएन, गत वर्ष पनि सो राइट सेयर निष्कासन गर्ने डिसिजन गरेको छ। र यो कम्पनीले विगतमा पनि राइट सेयर दिएको थियो 2016 र 2017 मा, र यो वर्ष पनि यो कम्पनीले चाहिँ राइट सेयर दिने भएको छ। यसले राइट सेयर कति दिँदैछ भन्दाखेरि चाहिँ 50% राइट सेयर दिने भएको छ। र साथमा यो कम्पनीले आफ्नो राइट सेयरको लागि आवेदन चाहिँ सेबोनमा दिइसकेको छ, भनेको सेबोनको पाइपलाइनमा यो कम्पनीको राइट सेयर गइसकेको छ, भनेपछि यसको राइट सेयर आउने पक्का नै छ। अब फन्डामेन्टल्ली अहिले राइट सेयरको लागि बाई गर्नु कतिको उपयुक्त छ त भन्ने कुरा चाहिँ हामी हेर्छौँ भने यो बेलामा सम्भवतः तपाईँको लागि राइट सेयरको लागि बाई गर्नुपर्ने, बाई गर्न राइट टाइम हुन सक्छ है यो कम्पनी, किनभने यो कम्पनीको सेयर एकदमै सस्तो मूल्यमा चाहिँ आएको देख्न सक्नुहुन्छ। लगभग 300 सम्म झर्यो यो कम्पनीको सेयर मूल्य। त्यसपछि चाहिँ के भयो त भन्दाखेरि बिस्तारै बिस्तारै एउटा साइडवेज प्याटर्न जस्तो बनिएको छ। योभन्दा माथि यसलाई अब ब्रेकआउट गर्न खोजेको छ, सकिरहेको चाहिँ छैन। अलिकति अब डाउन ट्रेन्ड जस्तो चाहिँ पक्कै पनि छ नै, तर अलिकति अहिलेलाई यसलाई तपाईँले आफ्नो वाच लिस्टमा राख्नुपर्ने स्टक मध्येमा यो एनआइसी एसिया पनि छ, विशेष यसको राइट सेयरको लागि हैन। हुन त अब अहिले पास नै त एप्रुभ त भइसकेको छैन, पाइपलाइनमा गइसकेको छ। पाइपलाइनमा गइसकेपछि एप्रुभ हुन पक्कै पनि केही समय लाग्छ, सेबोनले यसको विभिन्न प्रक्रियाहरू पुरा गरेपछि। तर यतिको प्राइसहरूमा तपाईँले यो कम्पनीको राइट सेयरको लागि बाई गर्दाखेरि त्यति फरक चाहिँ परिहाल्छ जस्तो मलाई लाग्दैन। तथापि यसलाई अब तपाईँले अहिले बाई गर्नुहुन्छ र अझै योभन्दा सस्तोमा आउँछ भने, त्योभन्दा मुनिको प्राइसमा पाइन्छ भने अरू एकुमुलेट गरेर अरू थप्ने हिसाबमा चाहिँ तपाईँले यो एनआइसी एसियालाई तपाईँले हेर्न सक्नुहुनेछ। दोस्रो कम्पनी तपाईँको चन्द्रगिरी हिल्स देख्न सक्नुहुन्छ। यसको मार्केट प्राइस अहिले 786 रहेको छ। अब यो कम्पनी पनि फन्डामेन्टल्ली एकदमै विक छ, टोटल्ली पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी हो। फाइनेन्सियल इन्डिकेटर चन्द्रगिरीको पनि गत वर्षको तुलनामा धेरै कमजोर देख्न सकिन्छ। अब नेट प्रफिटहरू माइनसमा नै छ। अब यो लाइबिलिटिजहरू, बोरोइङ्सहरू बढ्नु त कम्पनीको लागि पक्कै पनि राम्रो होइन। अब बोनस चन्द्रगिरीले 2081-82 मा 5% दिएको थियो। त्यसपछि यो कम्पनीले पनि राइट सेयर चाहिँ घोषणा गरेको छ र यो कम्पनीले राइट सेयर कति दिँदैछ भन्ने कुरा चाहिँ हामीले सेबोनको लिस्टमा हेर्छौँ भने चाहिँ चन्द्रगिरीले अहिले राइट सेयर चाहिँ 1:1 को अनुपातमा राइट सेयर दिँदैछ भनेको तपाईँसँग 100 किता यो कम्पनीको सेयर छ भने चाहिँ तपाईँले 100 किता नै यो कम्पनीको सेयर पाउनुहुनेछ। तपाईँसँग जति छ त्यही अनुपातमा तपाईँले यसको सेयर पाउनुहुन्छ। अब यसको पनि कन्टिन्युसली सेयर मूल्य चाहिँ डाउन ट्रेन्ड जस्तै देखिएको छ अहिलेको अवस्थामा। अब तपाईँले यसको पनि राइट सेयर एप्रुभ नभइसकेको कारणले तपाईँले यसलाई वेट गर्न पनि सक्नुहुन्छ। योभन्दा सस्तोमा आउँछ भन्ने तपाईँलाई लाग्छ भने वेट गर्न पनि सक्नुहुन्छ। पछिल्लो समयमा माथि जाने कोसिस चाहिँ निरन्तर गरिराखेको छ, तर सकिराखेको छैन। अब एक्ज्याक्टली भन्दाखेरि यसमा अलिकति साइडवेज जस्तो पनि बन्न चाहिँ खोजेको छ, तर बन्न सकिरहेको छैन। त्यसैले तपाईँले अब अहिले बाई गर्छु, राइटको लागि बाई गर्छु, योभन्दा सस्तोमा आयो भने अझै एकुमुलेट गरेर बाई गर्छु भन्नुहुन्छ भने ठिक छ।
होइन, म वेट गर्छु, अझै योभन्दा तल गइदियो भने अझै सस्तोमै बाई गर्छु भन्ने तपाईँसँग सोच छ भने पनि अहिले तत्कालै बाई गरिहाल्नु हतार छैन, किनभने यसको एप्रुभ हुन बाँकी छ। एप्रुभ भइसकेपछि पनि बुक क्लोज हुन्छ, त्यसपछि मात्रै चाहिँ कम्पनीले राइट सेयर निष्कासन गर्ने हो। त्यसैले तपाईँले राइट सेयरको लागि हेर्दै हुनुहुन्छ भने वाच लिस्टमा चाहिँ राख्नुपर्ने कम्पनी हो, तथापि अहिले नै तपाईँले बाई गरिहाल्नुपर्ने अवस्था चाहिँ छैन है। बाई गर्नुहुन्छ भने म राइट खान्छु भनेर किन्नुहुन्छ भने तलतिर योभन्दा अब यो प्राइसभन्दा 740 भन्दा मुनि आयो भने अरू थपथाप गरेर अझ धेरै सेयर किता थप्ने र त्यही अनुसारको राइट खाने हिसाबमा तपाईँले बाई गर्न चाहनुहुन्छ भने तपाईँले गर्न सक्नुहुन्छ। अब यो अर्को कम्पनी चाहिँ तपाईँले हेर्नुहुन्छ भने यो नेपाल वेयर हाउसिङ कम्पनी छ। यसको मार्केट प्राइस 712 रहेको छ। फन्डामेन्टली यो कम्पनी माइनसमा छ, सबै नै माइनसमा छ। पब्लिकमा 19.6% र 80% चाहिँ प्रमोटरसँग नै छ होइन। अब यसको पनि तपाईँले फन्डामेन्टल हेर्नुहुन्छ भने नेपाल वेयर हाउसिङको पनि राम्रो छैन, एकदमै कमजोर अवस्थामा छ, जसको कारण नै यसले राइट सेयर निष्कासनको घोषणा गर्नु परेको हो। अब यो यसले नेपाल वेयर हाउसिङले राइट सेयर कति निष्कासन गर्दैछ भन्ने कुरा चाहिँ हामीले हेर्न सकिन्छ। नेपाल वेयर हाउसिङले पनि 1:1 को अनुपातमा चाहिँ तपाईँको राइट सेयर निष्कासन गर्दैछ। त्यसैले तपाईँले राइट सेयर खान चाहनुहुन्छ भने यो कम्पनी पनि छ। तथापि अब यो नेपाल वेयर हाउसिङको अहिलेको सेयर मूल्य कस्तो छ त, बाई गर्नुपर्ने सिचुएसन्समा छ कि छैन भन्दाखेरि बाई गरी नै हाल्नुपर्ने सिचुएसन चाहिँ यसको पनि छैन है। योभन्दा सस्तो पनि हुन सक्छ, किनभने यसको पनि निरन्तर माथिबाट यो 1260-70बाट घट्न थालेको अहिले अब यहाँ तल भयो। यसरी कन्टिन्युसली लोवर लोको श्रृङ्खला बनाइराखेको कारणले अहिले नै हतारमा तपाईँले बाई नगरिहाल्दा पनि हुन्छ। योभन्दा सस्तोमा पनि तपाईँले बाई गर्ने अपर्च्युनिटी पाउनुहुन्छ। अब तपाईँलाई लाग्छ होइन योभन्दा मुनि घट्दैन, अब माथि नै जान्छ, योभन्दा मुनि घट्यो भने म अरू एकुमुलेट गर्छु, थपेर अरू राइट सेयर भर्छु भन्ने तपाईँको चाहना छ भने त्यो पनि तपाईँको विचारको कुरा हो। तथापि अहिले टेक्निकल्ली हेर्दाखेरि चाहिँ त्यति अहिले नै बाई गरिहाल्नुपर्ने सिचुएसन्समा चाहिँ यो कम्पनी पनि छैन। अर्को भनेको यो मुक्तिनाथ कृषि कम्पनीको पनि तपाईँको राइट सेयर आउँदैछ। मार्केट प्राइस 1120 छ। फन्डामेन्टली एकदमै विक छ यो कम्पनी पनि होइन। 19.4% नै पब्लिकसँग, 80.80% प्रमोटरसँग, बाँकी यो स्टाफ लोकलहरूसँग छ। अब यसले डिभिडेन्ड गत वर्ष 8% दियो। अब त्यसपछि भने यो कम्पनीले पनि के दिने भएको छ त भन्दाखेरि चाहिँ राइट सेयर दिने भएको छ। र राइट सेयर मुक्तिनाथ कृषि कम्पनीले कति दिँदैछ भन्दाखेरि 1:0.6को अनुपातमा यसले दिँदैछ भनेको चाहिँ तपाईँको 6.60 होइन, एक कित्ता बराबर 6 कित्ता दिने भनेपछि 0.6 भनेपछि 10 कित्ताको 6 कित्ता भनेको तपाईँको 60% चाहिँ यो कम्पनीको पनि राइट सेयर आउँदैछ। अब यसको बाई गर्नुपर्ने अवस्था छ कि छैन भन्ने कुरा चाहिँ गर्ने हो भने यो कम्पनी पनि तत्कालै बाई नै गरिहाल्नुपर्ने सिचुएसन्समा चाहिँ छैन होइन। राइट सेयर छ भन्दैमा तपाईँले यति महँगो लगाएर किन्नै पर्छ भन्ने छैन, किनभने अहिले तपाईँले तत्कालै नकिनिहाल्नुहोस् भन्नुको कारण के छ भने यो सेभेनको पाइपलाइनमा छ होइन, पाइपलाइनमा छ अनि यो रिभ्यू हुँदैछ होइन। अब यो रिभ्यू सकेपछि अब तपाईँको त्योभन्दा अर्को चरणमा पुग्छ, यो रिभ्यू एन्ड कमेन्ट सेटमा पुग्छ, अनि त्यसपछि बल्ल रिभ्यू एन्ड अन्डर रिभ्यूमा पुग्छ होइन। त्यसपछि बल्ल चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ सेभोनले अनुमति दिने। अब अहिले अनुमति दिनै लागेको एउटा कम्पनी कुन रहेछ त भन्दाखेरि प्रभु इन्सुरेन्स छ। अनि प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स चाहिँ फेरि सेकेन्ड चरण होइन, सेकेन्ड चरणमा यसले प्रवेश गरेको छ भनेपछि यी कम्पनीहरू अहिले फर्स्ट चरणमा नै छ। यी कम्पनीहरूको डकुमेन्टको काम पहिलो चरणको काम मात्रै हुँदैछ, अझै दुईवटा चरण पार गर्नुपर्ने हुनाले त्यति धेरै आत्तिएरै किनिहाल्नु पर्ने चाहिँ देख्दिनँ। जस्तो यो मुक्तिनाथ भयो, नेपाल वेयर हाउसिङ, चन्द्रगिरीलाई चाहिँ। अब एनआइसी एसिया चाहिँ त्यस्तो खासै महँगो पनि छैन, ठिकठिकैको छ, त्यसैले तपाईँले त्यति डराइहाल्नु पर्दैन भन्छु होइन। अब यो अरूको बाई गर्नुभन्दा चाहिँ अहिले एनआइसीको बाई गर्नु तपाईँको लागि है। Thank you so much. अर्को भिडियोमा फेरि भेटौँला।